रेणव पाशाङ्कुशधरे पाणि वीणा पुस्तकधारिणी मम वक्रवशे नित्यं दुग्धकुण्डे सुनिर्मल। श्रीतां देवदेवेश नारायण जगत्पते त्वदीयं नाम ध्यानेन कथयेष्य शुभा कथा सर्वे श्रोतारः सावधाना भवन्तु। हरे नमः श्री परमात्मने नमः।
होइन, हल्ला नगर त्यहाँ साउन्ड आउँछ।
अब यो विस्तार वर्णन हुन लागिरहेका महाव्रत श्री सत्यनारायण प्रभुको पूजा लगाइसकेर कथा सुन्न भएर बस्नुभएका हजुरहरू परमात्माका पियारा भगवानका भक्त भागवत प्रेमी श्रद्धेय श्रोताजनहरूले अब यो कथा विस्तार होउन्जेलका लागि कल मल गफ वार्ता हाँस्य ठट्टा निन्दा चिन्ता यो सबै कुरालाई त्यागेर मना श्रीहरि परमात्मालाई र मुखले प्रभुकै महामन्त्र ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय भन्ने यो द्वादशाक्षरी मन्त्रलाई सम्झँदै हजुरहरूले यो श्री सत्यनारायण प्रभुका कथा श्रवण गरिबक्सनु होला भनेर सबै श्रोता एवं कर्ताजनहरूमा नम्र अनुरोध गर्दै अब विस्तार हुँदैछ श्री सत्यनारायण व्रत कथा यो स्कन्द महापुराण अन्तर्गत विस्तार भएको।
घाम दिदी यता आउनु। यता भयो म
यहाँ जम्मा 7 अध्याय रहेको छ। अब यहाँ कति कथाको विस्तार समर्जी हुन्छ भने यो पहिला अध्यायमा यो भारतवर्षका उत्तर प्रदेशमा पर्ने कुनै एउटा तीर्थ नैमिषारण्य नाम गरिएका तीर्थमा शौनक समेत 88,000 मुनिहरूले ठुलो यज्ञ आरम्भ गरेर बस्नु भएको थियो। दीर्घ सत्र, दीर्घ भने लामो, सत्र भने यज्ञ 1000 वर्षमा मात्र समापन हुने त्यो किसिमले यज्ञ आरम्भ गरेर बसे। त्यही ठाउँमा ब्याजीका चेला लोमहर्षणीका छोरा सुतराम गरिएका पौराणिक सारा अशिक्षित समुदायलाई साथ लिएर आउनुभयो। देख्नका साथ सारा ऋषिहरू धर्मराउँदै उठे गए, पाउमा परे ल्याए, आसनमा राखे। तब सोध्न लागे, प्रभु अब यो सत्य त्रेता द्वापर तिनै युगको अन्त भएर लागेको छ। कली कलीमा राजा पापी हुनेछन्, प्रजा पापी हुनेछन्, धर्म कर्म कहीँ कसैले पनि गर्दैन। कलीमा त जसको बल त्यसको न्याय हुन्छ, जसको धन त्यसको सम्मान हुन्छ, जो बोल्न जान्यो त्यो पण्डित भएर कहलाइन्छ। आचरणको ख्याल यो कलीमा हुँदैन। हेर्नुहोस्, अनि कोही मान्छे रोगी, कोही दुखी, कोही सन्तान नभएका, कोही धन नभएका, कोही ज्ञान नभएका, नाना पीडाले आकुल व्याकुल भएका मान्छे हुन्छन् र तिनीहरूको त्यो दुःखलाई थोरै बेलाले, कम धनको खर्चले, कम परिश्रमबाट सारा दुःख नाश हुने, सुखको उदय हुने, पाप नाश हुने, पुण्य बढेर आउने, यहाँलाई सुख हुने, अन्तमा मोक्ष पाइने यस्तो उपाय के छ ल बताउनुहोस् भनेपछि अब सुतजीले भन्नुभयो, ऋषि हो, आज तपाईँहरूले जुन कुरो मलाई सोध्नुभयो त्यो तपाईँहरूका लागि सोध्नु भएन, सारा मानव मात्रको हितलाई ध्यानमा राखेर सोध्नु भएको हुनाले म हजुरहरूलाई बताउँछु। अघि नारायण प्रभुले नारद मुनिलाई जुन कथा जहाँ जसरी बताउनु भएको थियो त्यही कथा म यहाँ त्यसै गरी बताउँछु। ल हजुरहरू ध्यानले सुन्नुहोस्। अघि ब्रह्माका छोरा नारद नाम गरिएका मुनि नारायणका परम भक्त हेर्नुहोस्, सारा लोकालोकमा घुम्नुहुन्थ्यो। घुम्दै एक दिन स्वर्गमा जानुभएछ। बडो आनन्द हेर्नुहोस्, जहाँ रोग लाग्दैन, शोक पर्दैन, भोक लाग्दैन, उमेरले छुँदैन, बाधाले रहित भएका सारा हर्ष र खुसीका साथ बसेका देखेपछि धन्य परमात्माको करुणा। अब पातालमा पनि त्यस्तै होला भनेर जानुभएको हो त हो। हेर्नुहोस्, पातालमा पनि सारा सुखी छन्, हर्षित छन्, निरोगी छन्, आरोग्य छन्, आराम लिएर बसेका छन्। धन्य परमात्मा। अब भगवानको लागि त तिनै लोक बराबर, पृथलमा नि यस्तै होला भएर सर र पृथलमा आउनु भए त के हुन्थ्यो? यहाँको त नामै मर्ते लोक पो रहेछ। हेर्नुहोस्, जन्मेपछि नमरी सुख नपाइने, मर्ने देह लिएर आउँदा पनि कोही दुखी, कोही रोगी, कोही सन्तान नभए, कोही धन नभए, कोही ज्ञान नभए, कोही विद्या नभए, कोही बल पुरुषार्थ नभएका नाना पीडाले आकुल व्याकुल भएको देखेपछि अनि नारदलाई चिन्ता भयो, ए बाबा भगवानको लागि त तिनै लोक बराबरी हो नि, स्वर्ग यहाँ त्यत्रो सुख हुनु पातालमा उस्तै, तर यहाँ चाहिँ किन दुःख दिनुभएछ? अब जानु पर्यो सोध्न भएर सरासर वैकुण्ठमा जानुभयो, जहाँ प्रभु चार हात भएका शङ्ख चक्र गदा कमल हात लिएका, शिरा मुकुट काना कुण्डल लगाएका, पीताम्बर ओढेका, वनमाला धारण गरेका, श्याम सुन्दर वर्ण भएका यस्ता भगवान विराजिएको नारदले अनेक तुति गायन गरे उपरान्त अनि नारायणले सोध्नुभयो, बाबु नारदजी तिमीलाई के भयो र यसरी चिन्तित भएर आयो भन भन्दा, प्रभु मलाई होइन, मलाई हजुरका करुणाले सारा कुराहरू सम्पन्न छ, म हर्षित छु, तर तपाईँको लागि त स्वर्ग मर्त्य पाताल तिनै लोक बराबर।
आफ्नै पेटा राखेर सारा जगत रक्षा गर्नु भएको छ। स्वर्गीय मान्छेलाई त्यत्रो सुख, पातालका प्राणीलाई त्यत्रै सुख, तर पृथलका मानिसहरूलाई किन दुःख दिनुभयो? ती चाहिँ बडो दुखी भएर बसिरहेका छन् भनेपछि बाबु तिनलाई दुःख मैले दिएको होइन, तिनीहरू आफैले कमाएको हो। बुझ्यौ त? जहाँ मेरो पूजा गर्दैनन्, मलाई सम्झँदैनन्, मेरो नाम लिँदैनन्, म त्यहाँ टेढा आँखाले पनि हेर्दिनँ, मैले नहेरेपछि त्यसलाई दुःख हुनु, रोग लाग्नु, शोक पर्नु यो त स्वाभाविकै हो, मैले होइन तिनैले कमाएको। प्रभु ती अन्जानहरूले हजुरलाई बिर्सेर बडो दुःख पाएछन्। अब यो दुःख नाश हुने उपाय के छ त्यो चाहिँ आज्ञा होस् भनेपछि थोरै बेलाले, कम धनको खर्चले, कम परिश्रमले सारा दुःख नाश भएर सुखको उदय हुने, यहाँलाई सुख र उहाँलाई स्वर्ग मिल्ने यस्तो उपाय के छ भनेपछि बाबु सत्यनारायणको पूजा लगाइदिनु भएर भगवान विष्णुले नारदलाई बताउनु भयो। यही कथा चाहिँ नि शौनक आदिलाई सुतजीले, र यही कथा यहाँ पनि सबै व्रतीहरूको व्रत पुरा होस्, मनको इच्छा पूर्ण होस्, श्रोताहरूको पाप नाश होस्, भक्ति बढोस् भन्ने हेतुले यो सत्यनारायण व्रत कथा पहिलो अध्यायमा यति कथाको विस्तार भएको छ। श्रीकन्द पुराणे रेवाखण्डे सत्यनारायण व्रत कथायाम प्रथमोध्याय। अब दोस्रो अध्यायमा फेरि हरिसित नारदले सोधे, प्रभु अब हजुरले पूजा लाउनु त भएर आए क्या भयो, तर पूजा कसरी लाउने, यसको लागि सामान के के चाहिन्छ, कति बेला लगाउनु पर्छ, अनि यो पूजाको विधि के हुन् हजुर यो पनि बताइबक्स्योस् प्रभु, कुन दिनमा लाउने भनेपछि भगवान भन्नुहुन्छ नारद बाबु यस्मिन कस्मिन दिने मर्त्य भक्ति श्रद्धा समन्वित। हेर्नुहोस्, सत्यनारायणको पूजा यो दिनमा लाउनु यो दिनमा नलाउनु भन्ने नै हुँदैन। आफ्ना भक्ति र श्रद्धाले जुन दिन ठिक हुन्छ पूजा त्यही दिन लाउने। त्यसमा पनि बाबुआमाका श्राद्धका दिन पूजा लाउनु हुँदैन, अनि औँसीका दिन पूजा लाउनु हुँदैन, अरू बेला जुनसुकै। अब त्यसमा विशेष पर्व भने चाहिँ रवि भनेका आइतबार भई, पूर्णिमा भई, पञ्चमी भई, एकादशी भई, सङ्क्रान्तिको दिन यो पाँचवटा चाहिँ विशेष पर्व हो। र भगवानको पूजाका तीनवटा सन्ध्या छन् बा, सकिन्छ भने प्रातः बिहानैका सन्ध्यामा गर्नु, नभए मध्याहमा गर्नु, त्यो नभए बेलुका साँझ पूजा लगाए पनि हुन्छ। तर पूजा गर्न बसेपछि नसकी चाहिँ उठ्नु हुँदैन। हेर्नुहोस्, सारा सामान ठिक पारेर बसे पूजा सक्ने अनि मात्रै उठ्ने, अनि जलप्रसाद खाने, लाउने कुरा लाउने, खाने कुरा खाने, हरिशरण भन्ने, सके रातभर जागृत गर्ने, नभए हरिशरण भएर शयन गर्ने। हेर्नु, सत्यनारायण प्रभुका पूजाका लागि अब चाहिने सामान भन्नुहुन्छ भने गाईका दुध, दही, घिउ, मह, चिनी, चिनी नपाए गुण भनेको सक्खर भए पनि हुन्छ। यी पाँचवटा अमृत मिलाएर भगवानलाई अति प्यारो पञ्चामृत बनाउने, बुझ्नुभयो। अब गहुँको पिठो ल्याएर जात जातका मसला भए, मालवा केराहरू भए सारा मिलाएर अनि दुध घिउ मह आदि गरिएका चिजहरू मिलाएर भगवानलाई अति प्यारो अपुङ्गो बनाउने, बुझ्नुभयो। अपुग भयो। अब यदि गहुँको पिठो पाइएन भने अभावे शाली चूर्णम बा चामलका पिठाको बनाए पनि हुन्छ।
पैसा राखेर हट्नु।
अनि नैवेद्य बनाउँदा चाहिँ जम्मा चार किसिमको बनाउनु पर्छ।
त्यो चेपमा चाहिँ हो, चेपमा चाहिँ हालिदिनु न।
अब यो चार किसिमको भन्नाले कुन कुन मर्जी हुन्छ भने नि, अग्नि पक्वान्न, घृत पक्वान्न, सूर्य पक्वान्न र रस पक्वान्न। अग्नि पक्वान्न भने पानी नपरिकन आगा भुटेर पोलेर सेकाएर तताएर पाकेका चिजहरू। अब सूर्य पक्वान्न भने सूर्यका तापले पाकेका म्यावा, नरिवल, स्याउ, केरा यस्ता फलहरू। रस पक्वान्न भने रसभरि भएर पाकेका कागजी, सुन्तोला, अनार, अङ्गुर यस्ता रसिला चिजहरू। अनि घृत पक्वान्न भने घिउमा पाकेका सेलसवारी, पुरी, मालपा आदि गरिएका सारा नैवेद्यहरू सकिन्छ भने सवा मन नैवेद्य बनाउनु, नभए सवा सेर नैवेद्य बनाउनु, त्यो पनि नभए सवा पाउ नैवेद्य बनाएर भगवानको पूजा दिनै गर्नु। दिनै पछि नसके महिना महिना दिनमा गर्नु, महिना महिना दिनमा नसकिने भयो भने दुई दुई महिनामा गर्नु, त्यो पनि नभए छ छ महिनामा भगवानको पूजा लगाउनु, त्यो पनि नभए वर्षको एक दिन भने धनी गरिब ठुला साना सबैले गर्नुपर्ने पूजा सत्यनारायणको बाबु। अनि पूजा लगाउनु बसेपछि एउटा पूजा लगाउनु र एउटा मात्रै वरदानको कामना गर्नु। हेर्नुहोस्, एक पूजा लगाउने हरेक कल्पना गर्नाले सारा कुरा अधुरो हुन सक्छ। यसैले एक पूजा लगाउने एक मात्र वरदानको कल्पना गर्ने। ल सत्यनारायण प्रभुको पूजा भने यस्तो छ बा।
साराले लगाउनु पर्ने यो सत्यनारायणको पूजा लगाउनाले रोगीले लगाए निरोगी, गरिबले लगाए धनवान, अनि सन्तानविहीनले लगाए पुत्रवान, अज्ञानीले लगाए ज्ञानवान, मूर्खले लगाए विद्वान। धेरै के भनौँ, कैदीले पूजा लगाउन पायो भने जेल मुक्त हुन्छ, छुटकारा पाउँछ। सत्यनारायणको पूजा भने यस्तो छ बाबु भएर शौनक आदिलाई सुतले बताउनु भयो। यही कथा नारदलाई नारायण प्रभुले भन्नुभयो र यही कथा यहाँ पनि सबै व्रतीहरूको व्रत पुरा होस्, मनको इच्छा पूर्ण होस्, श्रोताहरूको पाप नाश होस्, भक्ति बढोस् भन्ने हेतुले सत्यनारायण व्रत कथा यो दोस्रो अध्यायमा यति कथाको विस्तार छ। श्रीकन्द पुराणे रेवाखण्डे सत्यनारायण व्रत कथायाम द्वितीयोध्याय। अब तेस्रो अध्यायमा फेरि शौनक आदिले सोधे, प्रभु नारायण प्रभुले नारदलाई पूजा लाउनु त भन्नुभएछ, अब पहिला चाहिँ यो पूजा कसले लायो, के फल पायो, हजुर यो पनि आज्ञा होस् भन्दा ल ध्यानले सुन्नुहोस्। म तपाईँलाई भन्छु, अहिले काशीमा शतानन्द नाम गरिएका एउटा ब्राह्मण थिए। हेर्नु, ब्राह्मण धेरै पढेको तर सम्पत्ति नभएको, सम्पत्ति नभए सम्मान हुँदो रहन्छ। यस्यास्ति वित्त सनर कुलीन सपण्डितो य मतिमान गुणज्ञ ससार भूतम सजदार्शनीय सर्वे गुणा काञ्चनमाश्रयन्ति। हेर्नुहोस् त, जोसित धन छ, जो मान्छे धनवान छ भने उही मान्छे गुणवान, उही मतिमान, उही बुद्धिमान, उही मान्छे पण्डित, उही साहित्यिक, उही दार्शनिक, आखिर उही साहुबा पैसा नहुनेलाई केही न केही। त्यही कारण त्यत्रो पढिया बाहुन बाटा हिँड्छन् बिचरा, कसैले हात जोड्दैन। हेर्नुहोस्, घरै केही नभएर माग्दै ल्याउँदै खाँदै गर्नुपर्ने अवस्था थियो। जान्थे माग्थे, तर 10 घरभन्दा बढ्ता नमाग्ने, 10 घर माग्दा एक एक मुठी दिन्थे, 10 मुठी हुन्थ्यो। ल्याउने खाने गरेर बसेका थिए। एक दिन माग्न माग्न गएको, कसैले वास्ता गरेन। ए भा आज नै आउँछ माग्छ, भोलि नै आउँछ माग्छ, कति वास्ता गर्ने, कसैले कहिलेकाहीँ आउने भए पो गुरु कता के का लागि भन्नु त, आज नै आउँछन् भोलि नै आउँछन्। वास्ता गरेनन्। 10 घर डुल्दा पनि एक मुठी अन्न मिलेन, किनभने त्यो 10 घरभन्दा बढी ऊ नमाग्ने। आखिर जानु पर्यो आश्रममा। फर्किन लागेको थिए, भोट बाटा पुग्दा भोकले भाउन्न भएर लडेछन् र नारायण नारायण मैले कत्रो अपराध गरेछु, यो उमेरसम्म पनि मलाई एक महिनाको सुविधा भएन, नारायण भनेर पुकारा गरेका थिए। ओहो, ब्राह्मणले साह्रै दुःख पाएछन्, जानु पर्यो दर्शन दिन भएर। झट्ट त्रिलोकीनाथ नारायण प्रभु पनि एउटा बुढा ब्राह्मणको रूप धारणा गर्नुभयो। कछाड कसेका ठाडो टिका लगाएका, जटाको जुरो बाँधेका, पुस्तक आँखी च्यापेका, हात कुशको मुठो लिएर तिनै ब्राह्मण बिचरा भोकले भाउन्न भएर बाटामा बसिरहेका बेला सोध्नुभयो, ब्राह्मणजी बाटा आलापत्र किन बस्नुभयो, को हुनुहुन्छ भनेपछि प्रभु म एउटा गरिब ब्राह्मण शतानन्द, 10 घर डुल्थेँ, 10 मुठी हुन्थ्यो, ल्याउँथेँ खान्थेँ गरेर बसेँ, आज 10 घर माग्दा पनि कसैले एक मुठी अन्न दिएन। आश्रममा जाउँ भनेर लाग्दा बाटा भाउन्न भएर लडेछु, तपाईँ को हुनुहुन्छ भने म पनि एउटा डुलुवा ब्राह्मण हो भन्नु, म पनि एउटा डुलुवा ब्राह्मण भने त्यसो भए प्रभु ब्राह्मण छ ब्राह्मण हो गते। हेर्नुहोस्, ब्राह्मणको दुःख ब्राह्मणलाई मात्रै थाहा हुन्छ, गरिबको दुःख गरिबलाई मात्रै थाहा हुन्छ, रोगीको पीडा रोगीलाई मात्र थाहा हुन्छ। त्यसैले मेरो दुःख नाश हुने उपाय के छ आज्ञा होस् भनेपछि तपाईँको दुःख देख्दा मलाई पनि दया लाग्यो ब्राह्मणजी, तपाईँ सत्यनारायणको पूजा लाउनुहोस् ल, भोलि नै गएर सत्यनारायणको पूजा लाउनु, तपाईँका सारा दुःख अन्त हुन्छ भनेपछि साह्रै हर्ष भए। नारायण प्रभु अन्तर्ध्यान भएर गइजानुभयो। उनी गए आश्रममा बिचरा, अब पो चिन्ता भएर आयो। हेर्नुहोस्, घरमा भए पो झिक्ने, बनाउने तुल्याउने, सत्यनारायणको पूजा लाउने केही छैन। गाउँमा गएर माग्दा आजै जस्तो कसैले एक मुठी दिएन भने म सत्यनारायणको पूजा कसरी लाउँछु? हानाथ यही चिन्ताले निदाउन सकेनन्। उज्यालो भयो, गए नुहाई धुवाई गरे, हातमा पानी लिएर लागे भन्न सत्यनारायण प्रभु आज गाउँमा गएर माग्दा जति पाउँछु त्यति ल्याएर सत्यनारायणको पूजा लाउँछु भनेर गाउँमा माग्न हिँडे। माग्न गएका, ओहो आज सङ्क्रान्तिको दिन ब्राह्मण आउनु भएछ भन्छ एउटा, आज मेरो बाबाको तिथि थियो ब्राह्मण आइपुग्नु भएछ भन्छ अर्को, आज मेरो छोराको जन्मदिन ब्राह्मण आइपुग्नु भएछ भन्छ अर्को। हुँदा हुँदै त हिजो एक मुठी अन्न नपाएको बाहुन आज 10 घर डुल्दा त बोक्न नसक्ने भारी भो। हेर्नुहोस्, आए बजारमा चाहिने सामान सारा खरिद गरे, धन्य सत्यनारायण प्रभु। घरमा आए, गाउँ टोल छिमेक सारा निम्ता गरे, हेर्नु ब्राह्मणहरूलाई निम्ता गरे, सत्यनारायण प्रभुको पूजालाई आए, जे चिता सोही पाइन्छ रे भन्ने कथा पनि सुने। जल प्रसाद खानेकुरा खाए, लाउने कुरा लाए, रातभर जागिर गर्ने तागत थिएन। हरि शरण भएर सुते। हेर्नु, आजभन्दा भोलि, भोलिभन्दा पर्सि सारा दुःख नाश हुँदै गयो, महासुखको उदय भएर आयो। धनीमानी बने ब्राह्मण शतानन्द।
सत्यनारायणको पूजा कस्तो, म पनि महिनाको एउटा पूजा लाउँछु भनेर प्रत्येक सङ्क्रान्तिको सङ्क्रान्ति पूजा लगाएर भोलि अन्तमा भगवत धाम प्राप्त गरेको थिएँ भने सुन्नुभयो। सत्यनारायण प्रभुको पूजा यस्तो छ भनेर शौनक आदिलाई सुतले यही कथा नारायणले नारदलाई बताउनु भएको यही कथा यहाँ पनि हजुरहरू सबै व्रतीको व्रत पुरा होस्, मनको इच्छा पूर्ण होस्, श्रोताहरूको पाप नाश होस्, भक्ति बढोस् भन्ने हेतुले सत्यनारायण व्रत कथा यो तेस्रो अध्यायमा यति कथाको विस्तार भएको छ। श्रीकन्द पुराणे रेवा खण्डे सत्यनारायण व्रत कथायाम तृतीय। अब चारौँ अध्यायमा फेरि शौनक आदिले सोधे, प्रभु अनि यो पूजा ब्राह्मणले मात्रै लाउने हो र भनेपछि किन र शौनक आदि हो भन्दा ब्राह्मणले पूजा लगाए सुखशैल पाए भन्नुभयो, अरूले लाउनु हुँदैन भने कहाँ त्यसो भने ब्राह्मण क्षेत्री वैश्य शूद्र नारी पुरुष सबले लाउनु पर्ने सत्यनारायणको पूजा। ल सुन, अघि एउटा काष्ठहर्ता भन्ने दाउरे थिए हेर्नुहोस्, साह्रै गरिब बिचरो, बना जाने दाउरा खोज्ने दाउरा लाएर बजारमा बेच्ने, त्यही पैसा ल्याएर परिवार पालेर बसेको थियो। आखिर एक दिन बनाए गए दाउरा खोजे भारी पुर्याएर लिएर आउँदा साह्रै तिर्खा लाग्यो। ब्राह्मणका करे सानो दाउरा बिसाएर अनि पानी पिएर जान्छु भनेर ब्राह्मणजी तिर्खा लाग्यो पानी पिउन दिनुहोस् भने अनि ब्राह्मणले भन्नुभयो, बाबु म पूजा गरेर बसेँ, यो पूजा नसकी उठ्नु हुँदैन, तिमी आफै सारेर खाऊ भनिदिनु भयो। पानी सार्यो खायो, हेर्दा त बडो रङ्गीचङ्गी हेर्नुहोस्, आहा जात जातका फुलका माला रहेका छन्, अनेक प्रकारका फल भेटीहरू, धुप, अनेक किसिमका खुसबुदार धुप, अनेक पूजा चलिरहेको देखेपछि अनि सोधे ब्राह्मणजी हजुरले यो कसको पूजा गर्नुभएको भने मैले सत्यनारायणको बाबु। यो पूजा गर्नाले के हुन्छ ब्राह्मणजी? ए बाबु मेरो स्थिति तिमीलाई थाहा छ नि, म पहिला कस्तो मान्छे हो, अर्का घर गएर हात तथापि खान नपाउने मान्छे म, आज यही पूजा गर्न लागेपछि यत्रो ऐश्वर्य वैभव प्राप्त भयो र म प्रत्येक महिना भगवानको पूजा लाउँछु। आज पनि सङ्क्रान्ति भएको हुनाले पूजा लाउन बस्या फुर्सद छ, बस जलप्रसाद खाएर मात्रै जाउला भन्नुभयो, त्यहीँ बस्यो हेर्नु जे चिता सोही पाइन्छ भन्ने कुरा पनि सुन्यो। जलप्रसाद खाने कुरा खाए, लाउने कुरा लाए। तब भने ब्राह्मणजी म पनि एउटा गरिब मान्छे, पूजा लाउनु पाएन सुख हुन्थ्यो कि यो पूजा मैले लाउनुहुन्छ भने किन नहुनु भयो, जसले पनि आए पनि हुन्छ बास। गयो दाउरा बोक्यो अनि भन्यो हे भगवान् यो दाउरा बेच्दा जति पैसा पाउँछु त्यति ल्याएर सत्यनारायणको पूजा लाउँछु भनेर बजार गयो। बनायो खोज्या ठुटा दाउरा बजार पुग्दा श्रीखण्डै श्रीखण्ड भएछ हेर्नुहोस्, ऊ पनि यताले भन्छ उनी यताले भन्छ, तर दिएन। हिजो अस्ति व्यक्ति ठेक्का जहाँ उहीँ पुर्याइदियो, हिजो अस्ति जहाँ दाउरा उसै मोलेर लिन्थ्यो, आज श्रीखण्ड तुलना गरेर लिँदा त हिजो अस्तिभन्दा त 20 गुणा बढ्ता मोल पायो। साह्रै हर्ष भयो, धन्य सत्यनारायण प्रभु। चाहिने सारा सामानहरू खरिद गर्यो, घरमा आयो, ब्राह्मणहरूलाई निम्ता गर्यो, गाउँ टोल छिमेक बोलायो, सत्यनारायण प्रभुको पूजा लगायो, जे चितायो सोही पाइन्छ भन्ने कुरा पनि सुन्यो। जलप्रसाद खाने कुरा खाए, लाउने कुरा लाए, रातभर जागर गर्न तिनको पनि तागत थिएन। हरि शरण भने सुते, ए बाबा आजभन्दा भोलि भोलिभन्दा पर्सि सारा दुःख अन्त हुँदै गयो, सुखको उदय भएर आयो, नाना प्रकारका धन दौलत सारा वैभव मिले। ओहो सत्यनारायणको पूजा यस्तो, म पनि महिनाको एउटा पूजा लाउँछु भनेर प्रत्येक पूर्णिमाको पूर्णिमा पूजा लगाएर ठुलो ऐश्वर्य प्राप्त गरेको थिएँ भने सुन्यौ बा, सत्यनारायणको पूजा ब्राह्मणले मात्रै लाउनुपर्छ भन्ने होइन, सबैले लाउनु पर्ने पूजा सत्यनारायणको भएर शौनक आदिलाई सुतले बताउनु भयो। यही कथाको विस्तार नारदलाई नारायण प्रभुले बताउनु भयो र यही कथा यहाँ पनि हजुरहरू सबै व्रतीको व्रत पुरा होस्, मनको इच्छा पूर्ण होस्, श्रोताहरूको पाप नाश होस् र भक्ति बढोस् भन्ने हेतुले सत्यनारायण व्रत कथा यो चारौँ अध्यायमा यति कथाको विस्तार भएको छ। श्रीकन्द पुराणे रेवा खण्डे सत्यनारायण व्रत कथायाम चतुर्थ। अब पाँचौँ अध्याय। फेरि नारदले सोधे, प्रभु हजुरले भन्नुभयो यो पूजा गरिबले लगाए सुख सम्पत्ति पाए, तर धनीले चाहिँ लाउनु हुँदैन भने चाहिँ कहाँ त्यसो भने धनी गरिब ठुला साना सबले लाउनु पर्ने पूजा सत्यनारायणको। ल सुन्नुहोस्, अघि यो पृथ्वीतलमा एउटा राजा रहेका थिए, बडा चक्रवर्ती उल्कामुखी नाम गरिएका राजा। उनकी महारानीको नाम प्रमुखता भन्ने रहेको थियो, तर सन्तान भएन। त्यही अर्थ भद्रशिला भन्ने नदीका तटमा गएर सत्यनारायणको पूजा लाउन लागेका थिए। त्यसै देशमा एउटा धनीमानी बानिया बस्दो रहेछ, साधु नाम गरिएको हो। त्यो पनि व्यापारमा जान्छु भनेर गएको त्यही नदीमा।
आजभोलि जस्तो पुल तरेर जाने होइन, डुङ्गा तरेर जानु पर्यो, डुङ्गामा भारी तारी सारा मिलायो। यसो हेरे स्वयं महाराज आफै बगरमा बसेर पूजा लगाइरहेको देखेपछि गएर स्वस्ति महाराज, हजुरले कसको पूजा गरिबक्सेको? बाबु मैले सत्यनारायणको। अनि यो पूजा गर्नाले के हुन्छ? जे चिता सोही हुन्छ बा, तर मेरो सन्तान छैन, सन्तान होस् भनेर पूजा लगाउन लागेको भनेपछि उसले भन्यो, महाराज मेरो पनि त सन्तान छैन, यत्रो धन छ मेरा, नखाने छोरा छन् न छोरी, के मैले पनि यो पूजा लाउनुहुन्छ भनेपछि के नहुनु भए जसले पनि हुने बास। त्यही बस्यो, जे चिता सोही पाइन्छ भन्ने कथा सुन्यो, जलप्रसाद खानेकुरा खायो, लाउने कुरा लायो, अब म व्यापारमा जाँदिनँ, यत्रो सम्पत्ति छ, खाने छोराछोरी छैनन्, किन जाउँ व्यापारमा, पूजा लाउँछु भनेर फनाको फर्क्यो। हेर्नु उनकी श्रीमतीको नाउँ लीलावती भन्ने थियो र गएर भने, हे भार्या लीलावती, मैले सन्तानदाता पूजा पाएँ, प्रभु त्यो पूजा गरिहालौँ न त, न सन्तान होला कि भनिन्। मान्छे चाहिँ धनी हो तर साह्रै लोभी रहेछ हेरेर उसले विचार गर्यो, पूजा भए त पूजा लाउँछु, सन्तान भए त ठिकै छ, सन्तान भएनन् भने यत्रो सामान र त्यत्रो खर्च मात्रै खेर जान्छ, बरु सन्तान होला अनि पूजा लाउँला भनेर भाकल गरेछ। हेर्नुहोस्, भगवान्लाई आशा भयो यसलाई सन्तान भए त बास मेरो पूजा लाउँछ भनेर आखिर श्रीमती गर्भिणी भइन्। फरक यति भयो, पूजा लगाएर गर्भ रहेको भए छोरो हुने रहेछ, भाकल गरिदिए कि आखिर छोरी जन्मिए, नाउँ राखे कलावती भएर। अनि आमा चाहिँ त भनिन हेर्नुहोस् स्वामीजी, छोरो भयो भने सन्तान, छोरी भयो भने सन्तान, वास्तवमा अपुत्रो भइएन। त्यसैले हाम्रो त्यो पहिला गरे भाकल सत्यनारायणको पूजा लाउँ भने छोरो होला भनेर भाकल गरे छोरी भई, अब छोरीका बिहेका समयमा पूजा लाउँला भन्यो। भगवान्लाई आशा भयो एकछिन छोरी चाँडै पढाइदिन पाए त बास विवाह गर्ने बेला हुन्छ, मेरो पूजा लाउँछ विवाह गर्छ भनेर शुक्ल पक्ष यथाशशि भने शुक्ल पक्षका चन्द्रमा चाहिँ दिन दिन बढेर छोरी त चाँडै ठुली भइन्। विवाह गर्ने बेला भइगयो, काञ्चन भन्ने सहरमा गयो, एउटा बानियाको छोरो खोज्यो, ल्यायो, छोरी कन्यादान गर्यो। अनि भन्यो ती शङ्खपति भन्ने ज्वाइँ चाहिँको नाम हो र भने, ए ज्वाइँ, अब तपाईँ त मेरो ज्वाइँ होइन छोरो, मेरो छोरो भने नि छोरी भने नि एउटी कन्या तपाईँलाई दिएँ, अब घर जान पाउनुहुन्न, यहीँ बस्नुहोस्, घर तपाईँको, धन तपाईँको, हामी पनि तपाईँको भएर घर ज्वाइँ पाल्यो। पूजा बिर्सिएछ हेर्नुहोस्। अनि हुँदा हुँदै अझ अति धनीमानी भए पनि मान्छेले पुगिसरी आयो भनेर आफूले गरेका काम चाहिँ छोड्नु हुँदैन। हेर्नुहोस्, गरेका काम छोड्नु हुँदैन। ती मान्छे धनी पानी बसेर खाए नि पुग्थ्यो, तर व्यापार नगरी बस्न नसक्ने। र अनि दुवै ज्वाइँ ससुरा व्यापारमा हिँडेका थिए।
आज चाहियो
भगवान्लाई रिस उठ्यो, मूर्ख तैँले मलाई 3 पल्ट झुक्क्याइस्, सन्तान होस् पूजा गर्छु भनिस्, फेरि सन्तान होला अनि गरौँला भनिस्, फेरि अहिले छोरीका बिहेका समयमा गरौँला भनेर पनि मेरो पूजालाई बिर्सेर त आफ्ना काममा जान्छस् भने तँलाई नाना तरहको दुःख होस् अनि तेरो घर रहेको सम्पत्ति नष्ट होस् भनेर भगवान्ले श्राप गर्नुभयो।
है।
बिचरा के थाहा हेर्नुहोस्, गए गए त्यो रत्नसार भन्ने गाउँमा जान भएर लागेका, बिचमा ठुलो जङ्गल, त्यहाँ पुगेपछि रातभरिको अब घोर अन्धकार बाटो छ, समाउन नसक्ने भयो, भएन। अब यतै बास बसौँ भनेर त्यही बनायो एउटा ओडार खोजेर ज्वाइँ ससुरा बास बसे। दैवले दिएको श्राप न हो, त्यही दिन राति उहाँ राजा चन्द्रकेतुको दरबार चोरी भएछ। हेर्नुहोस्, चोरहरूले धनका बोरा बोकेर हिँड्नु पनि पालेहरूले थाहा पाए, ल दरबार चोरी भो, दरबार चोरी भो। लगार्दै जान लागेपछि ए बाबा भेटाउन पो आँटे। हेर्नुहोस्, यो जहाँ भो धन आज नभए भोलि चोरौँला, हाम्रो ज्यान नभए के काम भनेर धनका बोरा बाटा मिल्काएर चोर बनाए लुके। खोज्दै आए सिपाहीहरू, धन फेला पऱ्यो, ल चोर यतै छन् भनेर त्यही बनाए छापा मारे त तिनै सुतिरह दुईटा ज्वाइँ ससुरा। धन यही हो, चोरी नै हुने। हेर्नुहोस् त, पाता कसे सरासर महाराजका हजुरमा लगेर सरकार धन यही हो, चोरी नै हुन् भनेपछि त बाबा हामी चोर होइनौँ भन्छ, कसले सुन्छ? हेर्नुहोस्, दैवले दिएको श्राप ल भारी कारागारमा थुनिदिनु भने धन जफत गरे उनलाई नेल हतकडी ठेउरा कारागारमा थुने। ल यताको हाल यति नै। अब घर आएका दुईटी आमा छोरी, त्यत्रो धनीमानी मान्छे हेर्नुहोस्, आखिर सम्पत्ति नाश हुन कति बेर लाग्छ? जोड्न मात्रै समय लाग्ने हो, बुझ्नुभयो? नाश त कति बेर, कोही चोरले चोरेर लान्छ, कोही लुचाएर लान्छ, कोही लगाएको ठाउँबाट तिर्न ल्याउँदैन, कोही नासो पारेर हानिदिया बुझाउँदैन, कोही ती छ हेरेर देखिँदैन। हेर्नुहोस्, सारा सम्पत्ति नाश हो। बिचारी दुईटी आमा छोरी गाउँमा गएर माग्दै ल्याउँदै खाँदै गर्नुपर्ने अवस्था आयो। एक दिन आमा माग्न भएर एकापट्टि गइन् छोरी, एकापट्टि आमा चाँडै आइपुगिन्। छोरी आउनु ढिला भयो, तब गाली गर्न थालिन्, हे मूर्ख कलावती, छोरी माइत बसेकी छस्, यति बेला न तेरा स्वामी घर छन् न तेरा बाउ, त चाहिँ रात्रिको समय गाउँ गाउँ डुल्छस् भने त अवश्य नष्ट हुन्छस् भन्दै थिइन्। टुप्लुक्क आइपुगिन्। आमा गाली नगर्नुहोस्, अन्त आएन। माग्दै जाँदा ब्राह्मणका घरमा पुगे। ब्राह्मणजी भिक्षा दिनुहोस् भने। नानी म पूजा गर्न बसेँ, पूजा नसै उठ्नु हुँदैन, त एकछिन बस भन्नुभयो। त्यहीँ बसेँ, जे चितायो सोही पाइन्छ भन्ने कथा पनि सुने। जलप्रसाद खानेकुरा खाइ लाउने कुरा लाए। अनि ब्राह्मणजीले भिक्षा दिनुभयो, आमा तपाईँ भोकै हुनुहुन्छ भनेर यति प्रसाद त तपाईँको लागि भएर पनि ल्याइदिएको छु, लिनुहोस् भनेपछि त आमा त झल्यास भइने। हेर्नुहोस् छोरी त धन्य रहेछस्, त नजन्मदै तेरा बाबाले गरेको भाकल हो यो, न यसैले पो हो कि आज 12 वर्ष भयो विदेश व्यापारमा गएका तेरा न बाबा फर्कन्छन् न स्वामी फर्कन्छन् न खबर पत्र केही आउँछ। ल हामी पनि सत्यनारायणको पूजा लाउने भनेर दुवै आमा छोरीले सल्लाह गरे। गाउँमा गएर मागेर ल्याउने र भोलि सत्यनारायण प्रभुको पूजा लगाउने भनेपछि भगवान्लाई आशा भयो, ओहो नारीहरू बोल्दैनन्, बोलेका कुरा छोड्दैनन्, यिनले पक्कै भोलि पूजा लाउँछन् भने यिनका स्वामीलाई अब दुःख दिनु हुँदैन भएर त्यही दिन राति स्वप्नमा भगवान्ले दर्शन दिनुभयो राजा चन्द्रकेतुलाई। चार हात भएका शङ्खचक्र गदा कमलधारी भगवान्ले झट्ट दर्शन दिएर, महाराज तपाईँले आजभन्दा 12 वर्ष अगाडि दुईटा चोर थुन्नुभयो, तर ती चोर होइन, आफ्ना काममा हिँडेका व्यापारी थुन्नु भएको छ। भोलिको सूर्यभरिमा तपाईँ छोडिदिनुहुन्छ भने छोडिदिनुहोस्, होइन भने तपाईँको जीवधन राज्य सारा नष्ट हुनेछ भनेर भगवान अन्तर्ध्यान हुनुभयो। हेर्नुहोस्, ओहो जनले विविध त झलमल्ल घाम लागिसकेछन्, उज्यालो भयो, नुहाइ धुवाइ गरे, बाई भर्दा सारा मन्त्रीहरू बोलाए र आकस्मिक बैठक गरेर बाबु आज मैले स्वप्न देखेँ, राम्रो कि नराम्रो? राम्रो भनौँ भने जीवधन राज्य सारा नष्ट हुन्छ भने छ, नराम्रो भनौँ भने चतुर्बाहु नारायणको दर्शन पाएको। के गरौँ भनेपछि महाराज एक दामको उपति छैन भने 10 दामको खती गर्न हुँदैन, बुझ्नुभयो? त आज दुईटा चोर थुनेर हाम्रो के बढाइ भएको छ, छोडिदिएर के हानि हुन्छ, त्यसैले छोडिदिउँ। लौ भने गए नि हत्कडी ठेकुरा फुकाल्न लागेपछि ती दुईटा ज्वाइँ ससुरा त थर्र भएछन् बिचरा। आजसम्म त सरकारले दिएको सिधा खाएका थियौँ, बसेका थियौँ, हाम्रो म्याद पुगेपछि छुटकारा हुन्छ र घर जान पाउँछौँ भन्ने आशा थियो, अब त पक्का काट्नलाई झिके भएर थरथर भइरहेका। अनि राजाले भन्नुभयो, बाबु नडराउ, यो दुःख मैले दिए होइन, दैवले दिया रहेछ, त्यसैले नडराउ। नाउ बोलाए, नङ्केश गराए, अघि सर्वस्व गरेको धनभन्दा पनि अधिक बढ्ता गराएर सिन्दुर यात्रा गर्दै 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 राजा सहर बाहिरसम्म पुर्याउन जानुभयो र सिपाहीलाई, बाबु यिनीहरूलाई साथै घर पुर्याएर मात्रै आउनु भएर त्यो धन सुरक्षाका लागि सिपाही साथ लगाएर पठाइदिनु भयो। अब त उन्मादमा आएछन् तिनीहरू, हेर्नुहोस् गए गए त्यही भद्र शिलामणि नदीमा नाउमाथि भारी तारी सारा मिलाए। यत्रो समय जेलमा बसियो, नुहाइ धुवाइ गर्न मात्रै जाउँ भनेर नुहाउन लागेका थिए। भगवान्ले ओहो यिनीहरूले धेरै दुःख पाए, अब त चेत आयो होला, एकपल्ट दर्शन दिन जानु पर्यो भनेर एउटा जोगीको रूप धारणा गरेर आएछन्। हेर्नुहोस्, शिवर पहिरिएका छन्, हात लट्ठी कमण्डल लिएका, रुद्राक्षका माला लगाएका, विभूत धारणा गरेका त्यस्ता योगी आएर साहुजी भिक्षा दिनुहोस् भने उनीहरू नुहाउँदै थिए। अनि साधुले भने, बाबाजी घरै भए पो सिधा गर्ने दक्षिणा गर्ने, यहाँ त के छ र भनेपछि होइन मलाई त रुपियाँ मुद्रा भए पनि हुन्छ भन्नुभयो। त्यो पनि छैन, त्यहाँ के छ त भने है, त्यही ढुङ्गालाई देखाएर त्यहाँ के छ त भनेपछि त्यहाँ त लोहरा र पात मात्रै छ भनिदिनु भनिदिए। ती साधुले ल तिम्रो वचन सत्य साँचो होस् भनेर आफू बाटो लाएर पर परा फेदा अडे लाग्नु भएको थियो। त्यो साधु बानिया ज्वाइँ ससुरो नुहाउँदै थियो, त्यो धनको बोझाले डुब्ला डुब्ला भएको ढुङ्गा घरिघरि ढुङ्गा हेर्दै थिए, ढुङ्गा उत्रियो। अघि त डुब्ला डुब्ला भएको अहिले चह चह भएपछि त के आश्चर्य, दौडेर गएर हेर्दा त के ढुङ्गामा त लहरा र पात मात्रै हेर्नु, न धन न सम्पत्ति, बिचरा विच्छेद भएर लडिगयो नि। त्यो पढे लेखेको हुनाले ज्वाइँ चाहिँले समातेर भन्यो, ससुरा यसरी हुँदैन, साधारण मान्छे भए उसको एकै वचनले यस्तो हुँदैन के, त्यो खास दैव हो, उसैको शरण नपरे अब हाम्रो गति छैन भनेर दुवै दौड्दै गएर पाउमा पऱ्यो, प्रभु हामीले जानेनौँ माफ गरिदिनुहोस् भनेपछि मूर्ख तीनपल्ट झुक्क्याइस। सन्तानहरू पूजा गर्छु भनिस्, अनि सन्तान होला र गरौँला भनिस्, अनि छोरीका बिहेका समयमा गरौँला भनेर पनि मेरो पूजालाई बिर्सेर त आफ्ना काममा जानाले कति दुःख पाइस्, अझै चेत आएको छैन। भगवान् मैले जानिनँ, अब म हजुरको पूजा प्रत्येक दिन हजुरको पूजा नगरिकन म खाने छैन भन्यो। सत्य हो? हो, ल जा।
जस्ता तस्तै हुन्छ भनेपछि परिक्रमा गर्यो, पाउमा पर्यो, सर आउँदा ढुङ्गा डुब्ला डुब्ला बडो हर्ष भयो, म पूजानलाई त नदिने तर्दिन भन्यो हेर्नुहोस्। अनि पूजा सामान सारा तयार गरे, भगवानको पूजा लगाए, पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति प्रभु। पत्र भने पाती, पुष्प भने फुल, तोय भने पानी, अनि फल फल भएको सारा चढाए। मेरा भक्तिले यही सके, माफ गरिदिनु। पूजा सके, जलप्रसाद खानेकुरा खाए, लाउने कुरा लाए, नदीवारीको कुरो पारी आफ्नो घर छ। सिपाहीलाई भने बाबु हाम्रो घर त्यही हो, दुईटी आमा छोरी छोडेर हिँडेको आज 12 वर्ष भयो, न खबर छ न पत्र, मरे कि जिउँदैछन् त्यो घरको हाल के छ एकपल्ट बुझ त भएर एउटा सिपाही पठाइदियो। सरको उता आमा छोरी गाउँमा गएर मागेर लिएर आएर सत्यनारायण प्रभुको पूजा लगाइसकेर आमा चैनीले प्रसाद खाएको, छोरीले नखाएको यही मौका आएर ल साहुबादरहरू त आइपुग्नु भयो, धन सम्पत्ति पनि प्रशस्त ल्याएको छ भनिदियो। के को पाती न प्रसाद, उठेर दौडी गएन। हेर्नुहोस्, डुङ्गा नदी किनारा जाँदा नाउमा बसेर आएका बानिया एउटा बाउ बसेका चाहिँ डुङ्गा वारी आइपुग्यो, स्वामी बसेका डुङ्गै छैन हेर्नुहोस्। अब पो दिक्क भएन, अरे 12 वर्षमा आफ्ना स्वामी आएको समाचार सुनेर हेर्न आउँदा पनि मैले उहाँको मुख देख्न पाइनँ भने अब म बाँचेर के अर्थ। उहाँका एक जोर खराउरहेका छन् घरमा, त्यसैको साथ सती भएर जान्छु भएर चिन्तित भएर रुँदै फर्किएका थिए। बाटो आउँदा आकाशवाणी हो, मूर्ख कलावती, तैँले मेरो प्रसाद त्यागे हुनाले यति दुःख पाइस्, अझै गएर खानेकुरा खाएर लाउने कुरा लाएर आउनु, तेरा स्वामीको जस्ताको तस्तै मुख देख्न पाउनेछस् भनेर आकाशवाणी भयो। साह्रै हर्ष भई गएर परिक्रमा गरी र भगवान मैले जानी नभएर खानेकुरा खाइ लाउने कुरालाई फर्केर आउँदा स्वामी बसे नाउ पनि वारी आइपुग्यो। चारजना भएर प्रत्येक दिन भगवानको पूजा लगाएर अनि यहाँ ठुलो साराम भोगेर अन्तमा भगवत धाम प्राप्त गरे भने बाबु यो धनीले पूजा लगाउन हुँदैन भन्ने छैन, यो त धनी गरिब, अब भगवानका लिए को धनी को गरिब, को ठुलो को सानो, जसमा भक्ति छ उही ठुलो हुन्छ। त्यसैले सत्यनारायण प्रभुको पूजा भने सबैले लाउनुपर्छ भनेर शौनकादिलाई सुतले बताउनु भयो। यही कथाको विस्तार नारदलाई नारायणले भन्नुभएको यही कथा यहाँ पनि सबै हजुरहरू व्रतीहरूको व्रत पुरा होस्, मनको इच्छा पूर्ण होस्, श्रोताहरूको पाप नाश होस्, भक्ति बढोस् भन्ने हेतुले सत्यनारायण व्रत कथा यो पाँचौँ अध्यायमा यति कथाको विस्तार छ। श्रीकन्द पुराण रेवाखण्डे सत्यनारायण व्रत कथायाम पञ्चमोध्याय। अब छैटौँ अध्यायमा फेरि नारदले सोधे, प्रभु अनि आफैले पूजा लगाएर आफैले प्रसाद नखानाले कलावतीलाई यस्तो दुःख भयो, अर्काले पूजा लगाएको प्रसाद नखानाले कसैलाई दुःख भएको छ त भनेपछि ओहो त्यो पनि बाबु सुन, अघि तुङ्गध्वज नाम गरिएका राजा थिए, यो सिन्देश भन्ने सहरमा राजपाट गरेर बसेको। उनको ठुलो राज्य, धेरै छोरा, बडा शक्तिशाली। एक दिन लडबाजी शिकार खेल्न इच्छा लाग्यो, एक टुकडी फौज मगाए, घोडा चढे राजा शिकारमा गए हेर्नुहोस्। अनि थार घोरल चितल बनेल मृग आदि मार्दै गएका थिए। एउटा मोटो मृगलाई देखे, भाँडाने भाँड लाग्यो, तर मृग मरेन। रगतको धारा चुहाउँदै मृग भाग्दै गयो। राजा लगार्दै गएका एक वनबाट अर्को बना गएर मृग हरायो। राजा एक्लो हुनुभयो। फौज आउने बाटो यही हो, आउला सँगै जाउँला भनेर यसो घुम्दै निस्किएका थिए। सहर बाहिर एउटा ठुलो चौर रहेछ, त्यहाँ सब गोठाला जम्मा भएर सत्यनारायणको पूजा लाउन लागेको हो। राजा थकाइ लगाएर आएका बरा शीतलमा अडेलाएर बसेका थिए, निदाएछन् हेर्नुहोस्। गोठाला केटाकेटी खेल्छन् नै भने वास्ता गरेर राजा निदाए, यता पूजा सकियो। अनि पूजा सकेपछि अप्रसाद खाने बेला भयो। एउटाले भन्यो, ए भाइ के गर्ने, यस्तो अपूर्व प्रसाद राजालाई नदी खाउँ भने कसरी खाने, दिउँ भने निदाएको राजा कसरी बोलाउने, के गर्ने भने एउटाले भन्यो, हेर बा, निदाएको राजा बोलाउनु हुँदैन, प्रसाद छुट्याएर खान पनि हुँदैन, खाने लाउने प्रसाद एउटा टपरीमा राखिदिउँ र राजा सामनेमा राखिदिउँ, अनि हामी बन्ड चुन्ड गरेर खाउँछौँ, राजा बिमिँदा प्रसाद हेर्छन् खान्छन् जान्छन् भने। थपको प्रसाद छुट्याए टपरीमा राखिदिए, आफू बन्ड चुन्ड गरी खाए, हेडी गाए। राजा झल्यास बिमिँदा त ओहो गाई पनि छैनन्, गोठाला पनि छैनन्, घाम अस्ताइसकेछ, रात पर्यो, झट्ट घोडा चढे पड्की गयो, त्यो प्रसादको वास्ता भएन। हेर्नुहोस्, गए घरमा खानपिन गरे, त्यो सुते। त्यही दिन राति नराम्रो सपना भएको थियो, रोग लागेको। ल सिन्धे सहरको राजा त रोगी भयो रे भनेपछि त बैरीले हमला गरे, भारी लडाइँ भयो, कति छोरा त लडाइँमै मारिए, राज्य हारियो, बाँचेका छोरा पनि पिताजीले राज्य त हार्नुभयो भने शत्रुका राज्यमा किन बसौँ भएर विदेश पलायन भए।
राजा एक्लो भएर वनका कुटीमा कुशका आसनमा सुत्नुपर्ने अवस्था आयो र लागे नारायण नारायण मैले कत्रो अपराध गरेछु, त्यत्रो आराम गरेर बसेको राजा आज वनका कुटीमा कुशका आसनमा एक्लै सुत्नु पर्यो। नारायण भनेर सुतेका थिए। राति भगवान्ले स्वप्नमा दर्शन दिनुभयो र भन्नुभयो, महाराज अरू कुरा होइन, तपाईँले मेरो प्रसाद त्यागे हुनाले यति दुःख पाउनुभयो, अझै पनि गएर प्रसाद खाएर आउनुहोस् त महाराज, हजुरको राज कहाँ गएको छ र भनेर भगवान् अन्तर्ध्यान हुनुभयो। झल्यास बिउजिया उज्यालो भएछ, नुहाइ धुवाइ गरेर घोरिए। मलाई यस्तो किन भयो भन्दा सम्झिएछन् त्यो रातिको स्वप्न। ओहो, त्यही दिन राति नजाति स्वप्न देखेका थिए, कारण के रहेछ त्यही बना जान्छु भनेर सारा बनाए गएका त सारा गोठालाहरू त्यो चौरा पूजा लाउने तयारीमा रहेछन्। हेर्नुहोस्, गाई चाहिँ बना छोडिदिने अनि आफू पूजा लाएर बस्ने गर्दा रहेछन्। कोही फुल टिप्ने, कोही चाहिने दुना पात टिप्ने, कोही दुना टपरी बनाउने, कोही माला बनाउने, कोही चन्दन घोट्ने, कोही नैवेद्यहरू बनाउने, कोही गाई दुहेर ल्याउने, यस्तै यस्तै काम। अनि सोधे, बाबु हो तिमीहरूले यो के गरे भने हामीले यो सत्यनारायणको पूजा गर्न लाग्यो महाराज। यो पूजा गर्नाले के हुन्छ? जे चितायो त्यही हुन्छ। हामी त अर्का गोठा बसेका गोठाला, हामीलाई अरू केही चाहना छैन, बुझ्नुभयो? बेला बेला पानी आओस्, घाँस खोज्न टाढा जानु नपरोस्, खान पाउन्, गाईले मोटाउन्, राम्रो दुध आओस्, धेरै फाइदा होस्, हाम्रो चाहना यही हो। हाम्रा वस्तुहरूलाई बाघ भालु बसो नलाओस्, यो पनि कहिले चाहना छ र हामी सधैँ पूजा लाउँछौँ महाराज। बाबु यो पूजा मैले पनि लाउनुहुन्छ, किन नहुनु महाराज? हस्, त्यही बसे पूजा लगाए, प्रभु मैले जानिनँ भने क्षमा याचना गरे, खानेकुरा खाए, लाउने कुरा लाएर अरे शरणम त्यही कुटीमा जान्छु भनेर गएको, अर्कै देशको राजा त्यहाँ शिकार खेल्न आएको। ल त्यसले देख्यो र सोध्यो, तपाईँ को हुनुहुन्छ भने, को हुनु महाराज, म एउटा डुलुवा त हुने भने। नढाँट्नुहोस्, तपाईँ कुन देशको राजा हुनुहुन्छ भने है। अनि भन्नुभयो, महाराज अहिले त सिन्धे सहरको राजा, अहिले बैरीले राज्य सारा लुटेर म एक्लो भएर वनका कुटीमा कुशका आसनमा बस्ने गरेको छु भनेपछि आउनुहोस्, त्यो राज्य हामी हात गरिदिन्छौँ भन्नुभयो। आफ्ना फौज लगाएर हाँकिदिए, बैरी राजासित भारी लडाइँ भएको, 4 घडी बराबरमा त भाषा भुसुक हेर्नुहोस्, सारा बैरी मारिदिएर त्यो राज तिनीहरूलाई दिएर महाराज अप्ठ्यारो पर्दा मलाई नबिर्सनु भएर आफू अन्तर्ध्यान भएर भगवान पो जानुभयो। हेर्नुहोस्, अब त राजालाई बडो हर्ष लाग्यो, ल हाम्रा पिताले राज जित्नुभयो अरे भनेपछि विदेश पलायन भएका सारा छोराहरू हाजिरी भए, वन पसेका हात्ती र घोडा सारा सामेली भए। राजाले कुरा बुझिहाल्नुभयो कस्तो रहेछ यो पूजा भने म पनि प्रत्येक दिन पूजा नलगाई अन्य काम गर्दिनँ भएर भगवान सत्यनारायणका पूजा लगाउने, प्रसाद खाने र भगवानसित आशीर्वाद लिएर सारा काम चलाउँदै गएर अन्तमा भगवत धाम प्राप्त गर्नुभयो भने बाबु अर्काले आफैले पूजा लगाएर प्रसाद नखाँदा कलावतीलाई त्यस्तो दुःख भयो, अघि सुनिहाल्यो। आफैले पूजा लगाएर प्रसाद नखानाले कलावतीलाई, अर्काले पूजा लगाएको प्रसाद नखानाले हेर त तुङ्गध्वजलाई कत्रो आपत आइलाग्यो। त्यसो हुनाले हामी कतै जाँदा हामीलाई थाहा थिएन, निम्तो गरिया पनि होइन, तर पूजा लाउन लागेका ठाउँमा पुगेछौँ भने निम्ता चाहिँदैन। त्यहाँ फुर्सद छ भने सकुन्जेल बस्ने हेर्नुहोस्, अनि पूजा लगाएपछि जलप्रसाद खाने, पाती लाउने, प्रसाद खाने, हिँड्ने। फुर्सद भएन भने बाबु त्यहाँ नारायणमा चढाएको एउटा पाती मलाई ल्याउ त भएर यति पाती लगाएर सिरा राखेर हिँड्नु। भगवानका प्रसादको अपमान गर्ने मान्छेलाई कहिल्यै पनि सुख र शान्ति हुँदैन, बुझ्नुभयो? भएर शौनक आदिलाई सुतले बताउनु भयो यही कथा नारदलाई नारायण लिएर यही कथा यहाँ पनि हजुरहरू सबै व्रतीको व्रत पुरा होस्, मनको इच्छा पूर्ण होस्, श्रोताहरूको पाप नाश होस्, भक्ति बढोस् भन्ने हेतुले सत्यनारायण व्रत कथा यो छैटौँ अध्यायमा यति कथाको विस्तार छ। श्रीकन्द पुराणे रेवा खण्डे सत्यनारायण व्रत कथायाम षष्ठो अध्याय। अब सातौं अध्यायमा फेरि शौनक आदिले सोधे, प्रभु अब यो पहिला पूजा लगाउने को भएर जन्मिए, कसको ध्यान गरे, कसरी मोक्ष भए, हजुर यो पनि आज्ञा होस् भनेपछि ल सुन भा। पहिला पूजा लगाउने ती काशीका ब्राह्मण शतानन्द दोस्रो जन्म लिँदा सुदामा भएर जन्मिए र भगवान कृष्णको ध्यान गरेर मोक्ष भएर गए। दोस्रो पूजा लगाउने चाहिँ अब ती काष्ठर्ता भन्ने दाहुरे अर्को जन्म लिँदा यो धिविराज अर्थात् गुह भएर जन्मिए र रामको ध्यान गरेर मोक्ष भए। तेस्रो पूजा लगाउने उल्कामुखी नाम गरिएका राजा दशरथ भएर जन्मियो अयोध्यामा। प्रभु मलाई छोरो होस् भने हुनाले भगवान नै उनको छोरो रामचन्द्र भएर जन्मिएर तिनै रामको ध्यान गरेर मोक्ष भए। अब चारौँ पूजा लगाउने ती साधु नाम गरिएका बानिया ती चाहिँ मयूरध्वज भन्ने राजा भएर जन्मिएर उनको ज्वाइँ त्यो शङ्खपति ज्वाइँ होइन हौ, तिमी मेरो छोरो भने हुनाले नहोला के छोरै भएर जन्मियो र ताम्रध्वज भन्ने नाम रह्यो। 100वटा अश्वमेध गरे आधा शरीर भगवान्लाई समर्पण गरेर नारायण भन्दै भगवत धाम प्राप्त गर्नुभयो भने हो। अब पाँचौँ पूजा लगाउने ती तुङ्गध्वज राजा स्वयम्भू मनु भएर जन्मेर भगवानको ध्यान गरेर मोक्ष भए, बुझ्नुभयो। अब छैटौँ पूजा लगाउने गोठाला बाबुहरू भगवान कृष्णको साथी गोठालै भएर जन्मेर कृष्णसित खेल्ने खाने बस्ने नाना प्रकारका चाहिने लीला गरेर अन्तमा भगवत धाम प्राप्त गरे भने सत्यनारायणको पूजा यस्तो छ। थोरै बेलाले कम धनको खर्चले कम परिश्रमले ठुलो पुण्य प्राप्त गर्न सत्यनारायणको पूजा बराबरको अर्को कुनै पनि छैन। यो पूजा सके दिनै नभए महिना महिनामा, नभए दुई दुई महिनामा, नभए छ छ महिनामा, नभए वर्षको एक दिन मात्र भने पनि धनी गरिब ठुला साना ब्राह्मण क्षेत्री वैश्य शूद्र नारी पुरुष सबैले लगाउनु पर्ने पूजा भनेको सत्यनारायणको। सुन्यौ, यो पूजा लगाउनाले रोगी भए निरोगी, अज्ञानी भए ज्ञानी, मूर्ख भए विद्वान, गरिब भए धनवान अनि सन्तान रहित भए पुत्रवान। यो पूजा यस्तो छ बाबु भनेर यो पहिला नारायण प्रभुले नारदलाई यही कथा, पछि शौनक आदिलाई सुतले र यही कथा यहाँ पनि सबै व्रतहरूको व्रत पुरा होस्, मनको इच्छा पूर्ण होस्, श्रोताहरूको पाप नाश होस्, भक्ति बढोस् र हो जो जो इच्छा मनमा रहेका छन् ती सारा पूर्ण होस्, धन दौलत वृद्धि होस्, सन्ततिहरूको कल्याण होस् भन्ने उद्देश्यले सत्यनारायण व्रत कथा यो सातौँ अध्यायमा यति कथाको विस्तार छ। ओम नमो भगवते वासुदेवाय। हजुर, अब आरती बालौँ।
ल आरती ल।
ओम जय लक्ष्मी रमणा, जय लक्ष्मी रमणा।
यहीँबाट
हुन्छ बाबु, उठेर घुमाउँदा नि हुन्छ।
सबैजना उठ्नु होला। हजुर।
नानी अब तिमी यहाँ बस नि त,
दाइ जानु रे उता।
त्यसै उठेछ र
होइन हावा लागेको छ, अलिक बचाउ।
हावा
भाउजू
आरती सकाइदियो।
यसबाट भिडियो
खोइ छोरो
हावाले के
दिएसकेपछि भुइँमा बस।
ल अब घुमाउँ हजुर। ओम जय लक्ष्मी रमणा, जय लक्ष्मी रमणा, श्री सत्यनारायण स्वामी जनम पातकारणम।
बोलेको छैन।
रत्न जडित सिंहासन अद्भुत छवि राजे, नारद करतल निरञ्जन घण्टा धुनि बाजे।
ऊ हावाले हावाले
जय लक्ष्मी रमण, जय लक्ष्मी रमण, श्री सत्यनारायण स्वामी जनम पातकारणम। प्रकट भए कलिकारण दिव्यको दर्शन दिया, बुढा ब्राह्मण वनमे कञ्चन महल किया। जय लक्ष्मी रमण, जय लक्ष्मी रमण, श्री सत्यनारायण स्वामी जनम पातकारणम।
सल्कानु
घुमौँ बाबु। दुर्बल भील कठोर जिन पै कृपकारे, चन्द्रचूड एक राजा जिनके विपदहारे। जय लक्ष्मी रमण, जय लक्ष्मी रमण, श्री सत्यनारायण स्वामी जनम पातकारणम।
घुमो घुमो है।
वैश्य मनोरथ पावे, श्रद्धा तज दिनी भोगे, सो फल भोगे प्रभुजी फेरे अस्तुति किने। ओम जय लक्ष्मी रमण। भाव भक्ति के के कारण छिन छिन रूप धरो, श्रद्धा धारण किनी जिनके काज
यतापट्टि हावाले हान।
भयो भयो, सबै
सरो। जय लक्ष्मी रमण, जय
अलि माथि तान भएर हुन्थ्यो नि।
यहीँ हाल सबै।
लक्ष्मी रमण, श्री सत्यनारायण स्वामी जन्म
अलि माथि माथि सारले
यहाँ हाल्नु, यसमा हाल्नु, यसमा हाल्नु, यसमा
पातकारणम। श्री सत्यनारायण की आरती जो कोही नर गावे, भजत शिवानन्द स्वामी मन
हावाले
हाल्नु। बोक्दा
वाञ्छित फल पावे। जय लक्ष्मी रमण, जय लक्ष्मी रमण, श्री सत्यनारायण स्वामी जन्म पातकारण।
घन्टी घन्टी
यो नबन्ने शङ्खलाई
त्यसलाई अहिले लगाएर अहिले होइन, भोलि लगाएर सार्दा हुन्छ।
साटिहाल्नु अब फेरि बजाउने मान्छे म जानु पर्यो नि हजुर, नभए उसले त्यस्तै पठाइहाल्छ।
आफै पठाइहाल्छ।
हजुर
कतिचोटि भयो?
खै
तिनचोटि भयो बा। ल अब यहाँ राख्नुहोस्, पहिला ताप्नुहोस्, तपाउनुहोस्, भगवान्लाई तपाउनुहोस्, आफू ताप्नुहोस्। अनि यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे।
पहिला भगवान्लाई त भगवान्।
हजुर
अब के भन्नु?
यो सेक है आएर बत्ती मैले सल्काइदिएँ।
कता हो?
हो, त्यहाँ झर्ला पोल्ला नै
ए माथि आफूलाई मैले त्यहाँ गरेँ।
पोल्ला है पोल्ला।
खोइ नानी त्यहाँ राख लुगा
पहिला भगवान्लाई। गुरुलाई
मलाई भयो, मैले त होइन तानेछ।
यहाँ आगोमा
लु
खोइ छोरीहरू खोइ?
यहाँ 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 जग्गेमा नानी, यहाँ यहाँ उडाइहाल्छ नत्र त।
कहाँ राख्ने?
हो त्यहाँ बास।
यता यता पनि अन्त भित्र अङ्कललाई पनि राख्यो।
ल अब त्यो अर्घ उठाउँ त बा,
हजुर।
कान्छो बाबुलाई पनि लाग्यो नि त।
ऊ त्यो अर्घ
ए अङ्कललाई लडिदिनु पर्ने नि।
हो त्यहाँ छ त यहाँ,
ऊ त्यहाँ छ,
यहाँ पनि छ छोरी यहाँ।
भित्र छ लाला त्यहाँ।
त्यो पनि जहिले पनि हुन्छ।
ऊ त्यहाँ दिपकसँग छ त।
ल अब त्यहाँ दुध अलिकति राख्नुहोस् बा, अनि सबैले छुनुहोस्।
अङ्कल
पोल्ला है दिँदैन।
हो सबैले छुनुपर्छ है अर्घ।
त्यो बत्ती राख्नु म यहाँ के भयो? कता के गर्ने?
त्यहाँ राखिदिनु त। बोल्यो बोल्यो तपाईँको हात पोल है।
पोल्छ हजुर, राख्नुहोस् आमै।
कहीँ
हावाले कता कता लाने।
हो लु हजुर त्यहाँ छोइदेऊ, माथि धारा लाउँ। ओम जातो दैत पदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय त्रिगुणाय भवात्मने व्यक्त व्यक्त स्वरूपाय ऋषिका पतये नमः मया निवेदितो भक्त्या अर्घ्यं मे प्रतिगृह्यता। हजुर ल त्यो दुबो एउटा एउटा सबैलाई बाँड्नुहोस् त नानी।
लु सबैलाई बाँड्छु।
हो सबै लाउनुहोस्, टाउका लाउने प्रसाद अर्घको।
ऊ त्यहाँ हालिदिनु, ऊ हालिदिनु। भिजिसक्यो कि भिज्यो।
लु अब त्यो घोप्ट्याउनुहोस् नानी, त्यो अर्घ पात्र
त्यो घोप्ट्याइदियो
सबै लगाइसक्नुभयो।
छैन बाँकी। यता पनि दे.
हो भइसक्यो, व्रत भएन, पछि हामी टिका लगाइहाल्छौँ। हो ल भइमा घोप्ट्याउनुहोस्।
यहाँनिर
अँ हुन्छ, पूजा गर्नुहोस्।
पूजा गर बाबु बस।
क्षमार्पणम त्राइमां श्रीसारे संसार सागरात् पुष्कराक्ष निमग्नोहं महाविज्ञान महत्सरात् अर्घपात्र परामुखम कृत्वा। भयो बाबु उठाइदिइहाल्नु। त्यसमा आफूपट्टि फर्काउनुहोस्, अलिकति पानी राख्नुहोस्। हो अर्घ आएन म, अर्घ पात्र आएन म, बास। अब पूर्ण पात्र है हजुर। अब त यो मोबाइल बन्द गरिदिनु हुन्छ बाबु, फेरि अनावश्यक कुरा भरिन्छ। हो